हुन्छ, सम्पूर्णलाई जय मसीह। आजको दिन फेरि पनि तपाईँहरूको माझमा म उत्पत्तिको पुस्तक अध्याय 14लाई सरसर्ती अध्ययन गरेर तपाईँहरूको बिचमा राख्ने कोसिस गर्नेछु। यहाँ उत्पत्ति 14मा शीर्षक लेखेको छ, लोतको कैद र छुटकारा भनेर लेखेको छ। म यसलाई सरसर्ती अध्ययन गर्नेछु। यसै समयमा सिनारका राजा अब्रामेल, एल्लासाका राजा अर्योक र एलामका राजा कर्दोलाओमेर तथा गोइएमका राजा तिदालले सदोमका राजा बोरा, गमोराका राजा सिर्सा, अदमका राजा
यो झोलौले अब मिलाएर राख्नुपर्छ। झोलौले फटाएर राख्नु पर्छ, साइकल
सबयोनिया राजा सेमेरेबे र बेलाका अर्थात् सोअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरूसँग सबै सिद्दीम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू
यो गजेले खाएर लुकायो।
कर्दोलाओमेरको अधीनमा बसेका थिए, तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। पाँचौं वर्षमा कर्दोलाओमेर र उनका मित्र राजाहरू आएर अस्तरोत कर्णममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, शावे किर्यातैमसम्म एलीमलाई तथा होरीहरूलाई रोइरोइको पहाडी देशमा मरुभूमि भनिने र भएको एल पारानसम्म अधीनमा गराए। त्यसपछि उनीहरू फर्केर आए। मिस्पात अर्थात् कादेशमा आएर अमालेकीहरूको कैदेशलाई, हासेसोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीनमा गराए। तब सदोम, गमोरा, अदमा, सबोइम र लेबाका अर्थात् सोअरका राजाहरू निस्केर सिद्दीमको बेसीमा उनीहरूसँगै युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कर्दोलाओमेर र गोइमका राजा सिनारका राजा अम्राफेल र एल्लासारका राजा अर्योकका बीच 5000 विरुद्ध 4000 राजाहरू सिद्दीमको बेसीहरू चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका केही मानिसहरू त्यहीँ जाकिए।
यहाँ आधा कुखुरा लिएर हालेको थियो चामल मुनि चराएर गएको।
बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती चार राजाहरूले सदोम र गमोराको जम्मै मालसामान र खानेकुरा लिए आफ्नो बाटो लागे। तिनीहरू सदोममा बसेका अब्राहामका भतिज लोतलाई पनि तिनका सबै मालसामानहरू समेत लिएर गए।
राम्ररी
उम्केर भागेका एक जनाले आएर हिब्रू अब्राहामलाई यो कुरा बताइदियो। तिनी
राम्ररी चामल।
एस्केल र अनेकको भाइ एमोरीको मम्रेका फाँटमा तिनीहरू नेरा बसेका थिए। तिनीहरू मम्रेस्थित भित्र आवासमा आए। अब्राहामले आफ्ना नातेदारलाई कैद गरेर लोतको कुरा सुनेर आफ्नो भाइ जमेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर तिनीहरू दानसम्मै खेदेर गए। तिनीहरूले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूलाई बीचमा दल दल बनाएर तिनीहरूलाई परास्त गरे। दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदेर तिनीहरूले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धनसम्पत्ति, स्त्री र मानिसहरूलाई समेत फर्काएर ल्याए। कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा शावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। यहाँ फेरि टपिक चेन्ज गरिएको छ। यहाँ टपिकमा फेरि मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिएका। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी किरिया हालेको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन। नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँ भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भागबाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र माम्रेले चाहिँ आफ्ना भागहरू लिऊन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको यो दिन सुन्दर बिहानीको समय परमेश्वरले सिर्जना गर्नुभयो र फेरि पनि तपाईँहरूको माझमा मैले यो उत्पत्तिको पुस्तक अध्याय 14लाई सरसर्ती अध्ययन गर्ने मौका पाएको छु र तपाईँहरूको बिचमा पनि म युट्युबमा राख्ने नै छु भने आजको यो बाइबल खण्डलाई म यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैलाई जय मसीह।